काठमाडौँ मुलुकको एकमात्र महानगर र राजधानी सहर। काठमाडौँको पहिचानका लागि यी शब्दहरू मात्र पर्याप्त छैनन्। पुरातात्विक महत्त्वका प्राचीनतम सम्पदाहरूले भरिपूर्ण काठमाडौँ सभ्यता, संस्कृति, कला र रोचक जीवनशैलीको जीवन्त सङ्ग्रहालयका रूपमा रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा स्थलहरू स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ र हनुमान ढोका दरबार क्षेत्रले पनि यो तथ्यलाई पुष्टि गर्दछ। नेवार समुदायको बाहुल्यता रहे पनि यो महानगरभित्र विभिन्न जात जाति, भाषाभाषी एवं सांस्कृतिक धार्मिक अनुयायीहरूबीच सुमधुर सम्बन्ध र दरिलो समन्वय कायम रहेको छ। त्यसो त समयको प्रवाहसँगै काठमाडौँको सभ्यता, संस्कृति र संस्कारमा थुप्रै नयाँपन पनि आएको छ। त्यसैले यो महानगरलाई कला, जीवनशैली र संस्कृतिका हिसाबले आधुनिकता र प्राचीनताको सङ्गम स्थलको रूपमा पनि हेर्ने गरिन्छ। काठमाडौँ महानगरपालिकाको संस्थागत विकासको कुरा गर्दा राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरको शासनकाललाई सम्झनुपर्ने हुन्छ। विक्रम सम्वत 1976 साल पौष 2 गते श्री 3 चन्द्र शमशेरको सरकारले काठमाडौँ सहरको सफाईका लागि सफाई अड्डा स्थापना गरेको घोषणा गरेको थियो, जसलाई वर्तमान काठमाडौँ महानगरपालिकाको प्रारूपका रूपमा चित्रण गर्ने गरिएको पाइन्छ। विक्रम सम्वत 2003 साल फागुन 2 गते तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले म्युनिसिपालिटी स्थापना गर्ने घोषणा गरे अनुरूप त्यसै सालको चैत्र महिनामा 21 जना सदस्यको निर्वाचन भयो। त्यसमा सरकारले मनोनयन गर्ने 10 जना थपी जम्मा 31 जनाको बोर्ड गठन गरी विक्रम सम्वत 2004 साल आषाढदेखि नगरपालिकाले काम थालेको इतिहासमा उल्लेख छ। यो म्युनिसिपल बोर्डले काठमाडौँ सहरको आधुनिकीकरण गर्ने योजना तयार गर्नुका साथै नगरवासीमा नगरपालिका सम्बन्धी चेतना जगाउन म्युनिसिपल पत्रिका नाउँको पाक्षिक पत्रिका पनि प्रकाशन गर्ने गरेको थियो। 2003 सालपछि म्युनिसिपालिटीको अर्को निर्वाचन 2010 सालमा हुन पुग्यो। त्यसबेला काठमाडौँ सहरका वडाहरूलाई 21बाट घटाएर 18 वटामा विभाजन गरिएको थियो। यही निर्वाचनपछि काठमाडौँ म्युनिसिपालिटीको सट्टा यसको नाउँ काठमाडौँ नगरपालिका बनाइयो। जनप्रतिनिधिहरूले आफै नै सभापति र उपसभापति छानेर नगरपालिका सञ्चालन गर्न पाएकाले यो नै नेपालको इतिहासमा स्वायत्त शासनको पहिलो सङ्गठित प्रयोग थियो भनी मान्न सकिन्छ। तत्कालीन नगर प्रमुख जनकमान श्रेष्ठलाई काठमाडौँ नगरको पहिलो निर्वाचित नगरपिताका रूपमा चिन्ने गरिन्छ।
जननिर्वाचित नगरपालिकाको सभापति पदमा म निर्वाचित भएर आएँ र मैले सबै जनतासित सम्पर्क राखेँ। जनताको चाहना के छ र अति आवश्यक कुराहरू अहिले के छ, अति आवश्यकका कुराहरू चोक चोकमा वडा वडामा गइकन, वडा अध्यक्षको साथमा गइकन जनताहरूसित बुझिकन आवश्यक कुराहरू नोट गरेर जम्मा 8 सूत्रीय योजना मैले बनाएको थिएँ। जुन 8 सूत्रीय योजनामा ढल भयो, पानी भयो, बिजुलीको भयो, यस्तै अति आवश्यक कुराहरू, सुगर सफाइको कुरा भयो, यस्ता कुराहरू गरेर मैले 8 सूत्रीय योजना पास गरेको थिएँ। मतैक्यबाटै पास भएको थियो। ती कुराको आर्थिक आधार पनि बनाएर मैले पेस गरेको थिएँ र श्री 5को सरकारको तर्फबाट कहिल्यै पनि त्यसको जवाफ दिएन।
विक्रम सम्वत 2017 सालमा मुलुकमा पञ्चायती व्यवस्थाको आगमनपछि विक्रम सम्वत 2019 सालदेखि काठमाडौँ नगरपालिकालाई काठमाडौँ नगर पञ्चायतमा रूपान्तरण गरियो र 18 वडाको संरचनालाई 29 वडामा विस्तार गरियो।
विक्रम सम्वत 2044 सालमा पञ्चायत व्यवस्था अन्तर्गत भएको अन्तिम स्थानीय निर्वाचनमा काठमाडौँ नगर पञ्चायतको प्रधान पञ्चमा हरिबोल भट्टराई र उपप्रधान पञ्चमा तीर्थराम डङ्गोल जनपक्षीय उम्मेद्वारका रूपमा निर्वाचित भए पनि निर्वाचन भएको एक वर्ष नबित्दै राजनैतिक मतभेदका कारण उहाँहरू निलम्बनमा पर्नुभयो। विक्रम सम्वत 2046 सालमा बहुदलीय व्यवस्थाको पुनरागमनपछि काठमाडौँ नगर पञ्चायत पुनः नगरपालिकामा रूपान्तरित हुन पुग्यो। साबिकमा रहेको 33 वडामा दुईवटा नयाँ वडाहरू थप गरी विक्रम सम्वत 2047 सालमा तत्कालीन काठमाडौँ नगरपालिकाका वडाहरूको सङ्ख्या 35 पुर्याइयो। प्रजातन्त्रको पुनर्स्थापना पश्चात विक्रम सम्वत 2049 सालमा भएको स्थानीय निर्वाचनमा नगरपालिकाको प्रमुख र उपप्रमुखमा पीएल सिंह र नवीन्द्र राज जोशी निर्वाचित हुनुभयो। यहीँबाट काठमाडौँ महानगरपालिका योजनाबद्ध विकासको चरणमा प्रवेश गरेको मान्न सकिन्छ। यति बेलै सहरी पूर्वाधार सुधार आयोजना पनि कार्यान्वयनमा आयो।
मलाई के लाग्छ भन्दाखेरि काठमाडौँलाई हामी साँच्चीकै उदाहरणीय सहरको रूपमा लान सक्छौँ। हेर्नुहोस्, खुला मञ्चबाट व्यापारी हटाउने भनेको मलाई के भन्थ्यो भन्दाखेरि असम्भव कुरा हो भने कसैलाई प्रत्याहार गरेन। यो अन्तर्राष्ट्रियले उठाउन थालेकोले पनि उठाउन नसकेको यो कसरी उठाउँछ? आखिर उठायौँ त। हाम्रो पालामा हामीले मेहनत गऱ्यौँ, आखिर त्यहाँबाट चाहिँ तपाईँको उठ्यो होइन। एउटा फोहोर मैलाको व्यवस्थापन हुनै सक्दैन भन्थे होला, जुन रूपमा हुनुपर्ने गरिनुपर्ने थियो त्यो रूपमा हुन सकेन होला, गरिन सकेन होला, तर त्यसले एउटा व्यवस्थापनको चाहिँ एउटा रूप चाहिँ त्यहाँ पनि हामीले ल्याएका थियौँ। सङ्गठनलाई बना अथवा जनताको हरेक ओडामा हेर्नुहोस्, एउटा हाम्रो पालामा के भएको थियो भन्दाखेरि प्रत्येक ओडामा केही न केही काम हामीले दिएका थियौँ। प्रत्येक ओडामा केन्द्रीकृत काम भन्दा विकेन्द्रित रूपमा काठमाडौँ महानगरवासीहरू जुनसुकै ठाउँमा बसेका हुन् उनीहरू सञ्चालित हुनुपर्छ, उनीहरूले सहरको लागि केही गर्नुपर्छ आफ्नो भन्ने कन्सेप्ट, भन्ने विचारलाई हामीले गर्यौँ।
तत्कालीन नगर प्रमुख पीएल सिंहको कार्यकालमा विक्रम सम्वत 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरपालिकाको रूपमा घोषणा गरियो।
महानगरवासीहरू नगरवासीबाट महानगरवासी भए। सुखद कुरा त त्यही हो। के सुखद कुरा हो भन्दाखेरि कि जुन चुनौतीहरू नगरपालिकाभित्र थिए त्यो चुनौतीहरू नगरपालिकाको हैसियतले पुरा गर्ने स्थिति थिएन। नगरपालिकाको अधिकार जति थियो त्यति अधिकारले काठमाडौँभित्र देखेका चुनौतीहरू सामना गर्न सकिँदैन थियो। त्यसैले हामीले आउनुभन्दा अगाडि नै एउटा के उ राख्यौँ भन्दाखेरि, सन्दर्भ उठायो भन्दाखेरि नगरपालिकालाई महानगरपालिका बनाउनुपर्छ, यसले आफ्नो क्षमतामा अभिवृद्धि गर्न सक्छ र यसले जनतालाई सेवा र सुविधा जसरी प्रदान गर्नुपर्ने हो, जुन कुराको खाँचो छ त्यो ठाउँमा आफ्नो अहम भूमिका निभाउन सक्छ भन्ने आधारमा हामीले महानगरपालिकाको कन्सेप्टलाई अगाडि बढायौँ।
यसरी विक्रम सम्वत 1976 सालमा स्थापित सफाई अड्डा विक्रम सम्वत 2052 सालमा काठमाडौँ महानगरपालिकाका रूपमा विकसित भएपछि यसको संस्थागत विकासले एउटा लामो यात्रा चक्र पूरा गरेको मान्न सकिन्छ।